भाइ हो, अब हामी चाहिँ ब्रिज पारी जाँदैछौँ। अब दामी देख्नेवाला छ है, उज्यालो रङ्गी चङ्गी। हजुरहरूलाई देखाउँछु नि कस्तो देख्छ। राम्रो बनाएको रहेछ ब्रिज चाहिँ होइन, हिँड्न नि मिल्ने क्या, त्यो चाहिँ दामी हो नि त। यता हेर्दै जाने मजाले, पारी पनि जान मिल्दो रहेछ। Not a good idea यहाँबाट बाटो काट्नु, तर जान चाहिँ मिल्दो रहेछ। के छ अवस्था होइन, आएको आयो गाडी कडक। हेर्दैन त हामी पनि लोकलहरूमा चिल छ त। ए यस्तो गइदिउँ न त। कतिवटा हो? चारवटा? वाह, अच्छा दामी कडक छ त यहाँ दिदीबहिनीहरू त, चार चारवटा गएछ। अनि ल लाइट पनि बलेको छ, राति भइसक्यो। कति बज्यो? 6:15 जति त भयो होला। हो, ठ्याक्कै 6:15 भएछ। ल हेर्न सक्नुहुन्छ रातिको समय, इभिनिङ टाइम, कति मान्छे छ तल है। हेर्नु त, आहा यो हो नि त तरिका त। ब्युटिफुल। खास म यो साइडमा आएको कारण चाहिँ यो ब्रिज पनि तपाईँलाई देखाउँ भनेर हो, तर ठिकै रहेछ, खासै नदेख्दो रहेछ उता। यहाँबाट चाहिँ दामी त दामी देखेछ। बवाल बवाल छ। मान्छे कायक पनि गर्दैछ, अब आफ्नो आफ्नो धुनमा छ। अलि सानै रहेछ यो ब्रिज चाहिँ, वान लेन इच रहेछ, टु लेन्स भनौँ न टोटल चाहिँ, इच वेको एउटा एउटा लेन रहेछ। अलिक सानै ब्रिज रहेछ यो चाहिँ, ठिक छ। त्यो भएर हिँड्न पुगिहाल्यो आफ्नो होइन। यता पनि एउटा अलिकति थोरै बस्ती कम रहेछ, यता त डाउन टाउन जस्तै। डाउन टाउन मेन चाहिँ यो हो खास चाहिँ होइन, यहाँको चाहिँ। सही त्यो ब्रिजमा नि टन्नै छ मान्छे। म चाहिँ अलिकति यताबाटै गएँ, मजाहरूले देखाउँछु नि के कस्तो छ। दामी छ ठाउँ त, बवालै हो, मान्नै पर्छ। त्यो ब्रिजहरू बनाएको होइन, राम्रो हो नि। यो चाहिँ अलिकति सानो सहर भयो के अरे होइन, दानाङभन्दा हल्का ऊ जस्तो छ क्या, बुसान जस्तो जस्तो छ यो चाहिँ, सिमिलर सेम त होइन, तर अलिअलि कता कता बुसानहरू अनि गिम्हे भन्ने ठाउँहरू छ, त्यो जस्तो जस्तो रहेछ अलिअलि। राम्रो छ ठाउँ, आएछ दामी रहेछ, बवाल छ। ए मान्छेहरू बोटिङ पनि गर्दैछ, कायाक गर्दैछ, दामी। कोही वक पनि गर्दैछ, म नि यसो चिल हान्दैछु वक गर्दै। राम्रो रहेछ, मजा आयो। उता गएर देखाउँला है त तपाईँहरूलाई कस्तो छ भ्यू भन्ने कुरा। उताको साइडमा चाहिँ, यो साइड त हामीले हेऱ्यौँ, पारी चाहिँ कस्तो रहेछ बजारहरू यताउति, बिल्डिङहरू अलि अग्लो अग्लो देखिरहेको छ यता सायद यो स्टेसनको नजिक भयो नि त। अनि धेरै जस्तो चाहिँ तपाईँको रेलवे स्टेसन चाहिँ जहिले नि सिटीको बिचमा हुन्छ नि त, डाउन टाउनमा। सायद यो नै डाउन टाउन हो जस्तो लाग्यो मलाई चाहिँ, अगाडिको हाम्रो जुन एरिया छ किनभने त्यो घरहरू पनि कोलोनियल टाइपको छ कि। Let's see, म अहिले खिचेर तपाईँलाई भन्छु नि है त। ल ए पारी आइसक्यो होइन, यहाँ चाहिँ यो होटल चाहिँ दामी रहेछ है, अरूभन्दा चाहिँ विशेष लाग्यो मलाई चाहिँ। आर्किटेक्चर चाहिँ बवालै छ यहाँको चाहिँ, यो साइडको चाहिँ अहिले पुरानै बिल्डिङ जस्तो छ हेर्दा त होइन, एकदम सुत्ता आएन मैले एक दुई बेला। पार्क रहेछ यहाँ पनि, दामी रहेछ नि त रोड त। यो चाहिँ डाउन टाउन रहेछ है, बवाल रहेछ। म जाँदैछु अब सिधै हो यहाँबाट, अब 20-25 मिनटमा मात्रै पुगिन्छ रेलवे स्टेसन। अब ट्रेन मेरो 8 बजे छ, त्यो भएर अझै टाइम त टन्नै छ हुन त। म चाहिँ यसो खासै भोक त लागेन अहिले, 7 साढे 7तिर एउटा खाना लिएर चाहिँ जानु पर्ला कि, ट्रेनमै खान्छु बरु। अब 2 घन्टा साढे 2 घन्टै हो नि त ट्रेन, एउटा चट्ट खाना खाएर अनि हिँड्नु पर्ला, ट्रेनमै खाना खानु पर्ला कि। अलिक भोक पनि लाग्यो, टेक अवे गऱ्यो खायो, त्यही बेटर जस्तो लाग्यो। सक्नुहुन्छ दामी छ, बवालै छ। हजुर ए घरहरू के के हो खै, पार्क चाहिँ राम्रो रहेछ, कत्रो रहेछ त्यो होटल चाहिँ, लामो रहेछ, तिन चारवटा ब्लकै रहेछ नि त। यो चाहिँ फाउन्डेसन टी आर्ट, यहाँ आर्टहरू के के छ होला, राम्रो हो। यो सिटी पनि ठुलो त ठुलै रहेछ कि सोचे भन्दा, अलिक सानै सिटी होला जस्तो लाग्यो त ठुलै रहेछ। हेर्न सक्नुहुन्छ पार्क बेन्चहरू छ मजाले बस्नलाई। अहिले घाम ढल्किसकेपछि धेरै शीतलो भयो। दिउँसो त पीडितै थियो नि, रोस्टमा भट्टीमा राखेको जस्तो थियो नि, इँटाको भट्टीमा गरम भएर। अहिले चाहिँ ठिक छ एकदम। फ्यामिलीहरू हिँडिरहेछ, मान्छेहरू वकमा रनिङमा गइरहेछ, जगिङ गरिरहेछ है, राम्रो हो नि अहिले टाइम। पारी उताबाट आएको थियो अघि हामी होइन, यता आइसक्यो हामी अहिले। ओहो, यहाँ यस्तो रहेछ फेरि एक्टिभिटी, रिक्सा रिक्सा चाहिँ जहाँ पनि पपुलर छ है। हामी अरे मान्छेहरू गइरहेछ, पनि घर चाहिँ रहेछ, के को घर हो म्युजियमहरू कुन चाहिँ घर भयो के रहेछ, एक्जिबिसनै रहेछ ल, फोक पेन्टिङको एक्जिबिसन रहेछ। हस्, ए बच्चा चाहिँ तुफान दिइरहेको छ, बाउ चाहिँ गयो फेरि। यस्तो पो रहेछ, राम्रो रहेछ नि त ठाउँ। बाटो उता घर छ, अँध्यारो छ खै के रहेछ, बन्द छ कि क्या, दामी रहेछ घर, हेर्न सक्नुहुन्छ, दामी छ है यो। के हो यो भन्नु त मैले सकिनँ, तोप पनि छ त पुरा, दामी छ घर त। वाह, तोप त पहिलेको वारको हो कि क्या, खतरा घर दामी रहेछ। त्यो बिचमा क्या फेरि सिटीको, सायद यो गभर्मेन्टकै होला एक्जिबिसनहरू गर्नलाई यताउति है। त्यही त यता आइसकेको छौँ हामी अहिले, कटिसक्यो पारी। अघि त्यहाँबाट आएको हामी हिँड्दै ब्रिजबाट माथि, दामी रहेछ। यता नि घरहरू हेर्न सक्नुहुन्छ। हरियाली चाहिँ राम्रो मेन्टेन गरेको दामी हो यो मेन मेन एरियामा चाहिँ बवाल हो। ल जाउँ है त, के गरेको यहाँ? ओहो, सुभिनियर सप रहेछ क्या, कस्तो दामी बनाएको ह्याटको। नेपालतिर चाहिँ पुरा के अरे नाङ्लोको पुरा बनाउँछ के अरे होइन, नाङ्लो अनि के के बनाउँछ। यहाँ चाहिँ पुरा टोपीको रहेछ, यहाँको ट्रेडिसनल टोपी बाँसको हो क्या सायद, बुनेर बनाएको, दामी है यो। पिकअप पनि रहेछ बवाल। घरहरू चाहिँ आर्किटेक्चर चाहिँ बनाएकै हो, थाहा भएन अब पुरानै हो कि नयाँ हो होइन, यो त नयाँ होला, यो चाहिँ पुरानो जस्तो छ हेर्दा चाहिँ, तर दामी के बवालै बनाएको, मान्नै पर्छ। म चाहिँ लो लाइट अन गर्नु पऱ्यो है, अलि अँध्यारो पनि छ। अलि राम्रो छ हेर्नुहोस् न भनेर, राम्रो छ देखाउँ भनेर। ल यो पछि दामी रहेछ घर, यो त महल जस्तै छ त होइन सिटीको बिचमा होइन, बवाल हो आर्किटेक्चर। यता नि घरहरू टन्नै छ खै, यो के रहेछ यो एरिया, सायद यो गभर्मेन्ट एरिया हो कि, उज्यालै देख्दिनँ यता त। खै गभर्मेन्ट अफिसेसहरू रहेछ कि कन्सुलेटहरू रहेछ कि क्या हो, खाली खाली देख्छु खै, उज्यालो पनि छैन होइन। होटल त होइन यो पक्कै पनि, उज्यालो हुनुपर्ने, गेटहरू पनि बन्द छ। यो चाहिँ ए बुद्धिस्ट कल्चरल सेन्टर रहेछ नि त्यो चाहिँ, सेप त्यस्तो छ नि त त्यो भएर। आफ्नो छ होला के के होइन, अब बाहिर केही लेखेको छैन, सायद के होला। तपाईँको पार्किङ छ यहाँ, यहाँ पनि छ। खै यो के हो, दामी छ बिल्डिङ, के रहेछ राम्रोसँग थाहा भएन। म अब उताबाट नि हिँड्न सक्थेँ, तर अब यताबाट जाउँ भनेर अघि नै गएको हो नि त। उता र यता खासै फरक छैन नि त, बरु यता सिटी देखाइदिउँ भनेर हो। डाउन टाउन एरिया होइन, कस्तो छ यताउति, भेन्डिङ मेसिन छ ठाउँ ठाउँमा, पानी पिउने भए ड्रिङ्क्स सबै कुरा छ, राम्रो व्यवस्था गरेको हेर्न सक्नुहुन्छ। अब यो अफिस चाहिँ के होला, यो चाहिँ अलिक उज्यालो छ अघिको भन्दा चाहिँ, हेर्न सक्नुहुन्छ। राम्रो छ, के रहेछ अफिसेसहरू होला, रेस्टुरेन्टहरू छ, अलिक खाली खाली छ रेस्टुरेन्ट, मान्छे नआएको होला। ओ यहाँ के हो, सपिङ मल जस्तो हो क्या, इङ्ग्लिस पढाउने ठाउँ रहेछ क्या, इङ्ग्लिस लेखेको छ, एमएस इङ्ग्लिस, सायद कोचिङ सेन्टर या केही होला। ल्यापटपहरू पनि रहेछ। सानोतिनो भयो, प्लाजा जस्तो रहेछ हाम्रो भए चाहिँ। सही हो। यस ठाउँ ठाउँमा बजार एरिया चाहिँ राखिदिएको रहेछ भनौँ न। बार रहेछ, रेस्टुरेन्ट दामी छ नि त आर्किटेक्चर त। लेस सर्कल के हो, सर्सल क्याफे एन्ड बिस्ट्रो दामी रहेछ ठाउँ त। एम्पल पार्किङ स्पेस जति गरे नि। ल के रहेछ यो बिल्डिङ चाहिँ, यो त प्लाजा जस्तो छ। यो चाहिँ के रहेछ यो पछाडिको चाहिँ, दामी छ त लाइटिङ चाहिँ, पार्किङ भएको दामी छ है। बस पनि देख्न सक्नुहुन्छ होला त्यहाँ, डबल डेकर स्लिपर बस होला यो सायद, कता खोइ कता जाने हो, सिटी होचिमिनहरू जाने हुनसक्छ, हानोई होचिमिन। दामी छ त बस त यार। अब पारी जानुपर्ने हुन्छ हामी चाहिँ है, पारीतिर लागौँ। अर्को ब्रिज पनि आएछ फेरि, सानो ब्रिज हो। ए ठ्याक्क फेरि रेड लाइट भएछ, एकछिन वेट गरौँ होला। ठुलै रहेछ, पढ्नु त लेखेछ भियतनामिजमा, तर एक्ज्याक्टली चाहिँ थाहा भएन कि के लेखेको। लेखेको त छ, अब के हो मैले पनि बुझ्न सकिनँ, भियतनामिज पढ्न आउँदैन मलाई होइन, अर्थ थाहा छैन। के बालेछ तर उज्यालो लाइट माथि बालेछ, एडभर्टिजमेन्ट बोर्ड पनि छ, राम्रो हो। अब वेट गरौँ हामी चाहिँ, लाइट कति बेला बल्छ है। गरिनँ किनभने अलिकति बढी नै उज्यालो आउँदो रहेछ क्या आर्टिफिसियल, बरु यत्तिकै नर्मल भिडियोमै गर्छु। गइदियो नि त, जानु मिल्यो। ओ साइकलमा चलाइरहेको ग्रिन लाइटै छ हिँड्ने यही मौकामा। अहिले फेरि के अरे ग्रिन लाइट यता भएपछि त फेरि टाप्स हुन्छ फेरि, हिँडिहालौँ चल्दिहालौँ। यता चाहिँ खुल्ला रहेछ, ठिक छ गइहालौँ। यसो अब चाहिँ बिल्डिङ धेरै भयो, अब छेउछेउ हिँड्नु पर्ला जस्तो लाग्यो। यो बिल्डिङहरू यति नै होला, खासै छैन जस्तो लाग्यो। एकछिन म्याप हेरिहाल्छु है त। हावा त यतै छ होइन, हावा त चलिरहेको मजाले, तर यहाँ अलिक गर्मी नै छ क्या, गाडीको हल्ला होइन, फेरि खासै मजा नै आउँदैन। बरु यसो यो के अरे खोलाको छेउछेउ हिँडौँ न कस्तो हुँदो रहेछ। अघि नै हिँड्यो हिँड्न त, तैपनि अब धेरै छैन, लगभग 15-20 मिनट होला, त्यसपछि आइपुग्छ ट्रेन स्टेसन। यताबाट हिँडौँ न। ए ब्रिज पनि रहेछ नि त, दामी। ब्रिजबाटै जाउँ है त ल, कस्तो रहेछ हेरौँ न। हेर्दा त दामी देखेछ क्या यहाँबाट त। ल यसमा त मान्छेहरू निकै हिँड्दो रहेछ, शीतलो हुन्छ नि त ब्रिजको माथि, कलरफुल पनि रहेछ, हेर्दै कति मजा आउँछ। ट्राई गर्नु त हो होइन, टन्न टाइम छ आफूसँग, के 6, 6:30 भइरहेको बल्ल, अझ 2 घन्टा, 2 घन्टा नै होइन बढी छ, 6:30 भनेपछि 1 घन्टा 1.5 घन्टा छ होला। 1.5 घन्टामा त अब जति पनि भ्याउँदैन। उतासम्म रहेछ नि त ब्रिज त, दामी रहेछ। के यहाँसम्म मात्रै रहेछ, ठिकै छ। यसो हिँडे जस्तो गऱ्यो भने अब मान्छेहरू रनिङ पनि गर्दैछ। ओहो यो रङ चेन्ज हुँदो रहेछ नि त, दामी।
Biết là có xe điện hay không?
ल आहा दामी रहेछ यार, भैया रहेछ क्या दामी। आहा कस्तो दामी देखेको यार, लाइट्सको छुट्टै मजा आउँछ क्या आरजिबीको चाहिँ। हेर्नु न चेन्ज हुँदो रहेछ कि कलर, कस्तो राम्रो देखेको, वाह दामी लाग्यो मलाई। लक्कीले यो ठ्याक्क देखेर आइहालेँ, नत्र मिस हुँदो रहेछ। ब्युटिफुल। आहा सिलुएट हेर्नु न कस्तो दामी देख्छ। अघि सनसेटमा आउनु पर्ने रहेछ हजुर, ठिकै छ, ए भोलितिर हेरौँ होला सनसेट। आज चाहिँ यो सिलुएट हेरौँ न, दामी आएको छ। पिङ्क भयो, सो पिङ्क भयो, सो प्रिटी। यति मात्र रहेछ लाइट चाहिँ, त्यसपछि चाहिँ नर्मलै नै रहेछ। ठिक छ, यति भने नि कस्तो मजाको देखियो नि त।
अब त्यो अर्को ब्रिज चाहिँ उता टाढा छ, हल्का जुम गर्ने ट्राई गर्छु होइन, तर देख्दैन होला। त्यो पनि राम्रै छ होला, राति अहिले हेरौँ न, त्यो देखिन्छ होला सायद बाटोमा। आहा, दामी देखेछ। हामी चाहिँ छेउछेउमै जान्छौँ, शान्त पनि हुन्छ नि त छेउछेउमा। Thank you. डेकबाट जाउँ है त हामी, कस्तो देखिँदो रहेछ। बोट पनि हुँदो रहेछ है। ल अब लाइट सो हो कि क्या, हल्का बिमहरू देखिरहेको छ त्यहाँबाट। ल वुडन डेक रहेछ, यस्तो बनाइदिएको रहेछ, हिँड्नलाई पनि रमाइलो होइन। डेटिङ आउनलाई चाहिँ दामी छ ठाउँ। यदि डबल हुनुहुन्छ भने चाहिँ आउँदा हो डेटिङ, यसो इभिनिङ स्ट्रोलको लागि चाहिँ बबाल। बोटहरू पनि गर्न मिल्दो रहेछ, बोटिङ पनि राम्रो बनाएको। यो साइड झन् दामी रहेछ, उताको नि बबालै थियो साइड त होइन, उताको साइडमा नि, तर यहाँ त झन् नेक्स्ट लेभलै रहेछ। यो अब अलि झन् डाउन टाउनै भयो नि त, मान्छे पनि धेरै हुने भयो, प्लस अब सुविधा धेरै हुने भयो, दामी रहेछ। मोबाइल होइन कस्तो राम्रो देखेको छ, पोस्ट कार्ड जस्तो देखेछ नि त। वा ब्युटिफुल। मान्छे पेडल गर्दैछ खुट्टाले, म्यानुअल, दामी। अनि पो पच्छ त होइन खान्छ, दामी पुरा पेल्दैछ गाइजहरू, यस्तो राम्रो छ। यो पर्फ्युम रिभर है, यो रिभरको नाम चाहिँ फेरि नामै खतरा छ, बास्ना, इत्तर, इत्तर भनौँ न, पर्फ्युम, सुगन्ध आउने खोला, ट्रान्सलेसन चाहिँ दामी छ। डक रिभर, गुज भनौँ न, डक त के भन्नु र, गुजको स्वान भनौँ, त्यस्तोको बोट रहेछ। ल दामी, यो पनि चलाउन आउनुपर्छ नि फेरि, पीडित हुन्छ, पेल्दा पेल्दा हैरान हुन्छ नि त, डिरेक्सन थाहा हुनुपर्छ। अन्त यहाँ पो रहेछ त अनि, ए हेर्नुहोस् है त अब, ओहो दरबारभन्दा कम छैन यो, पक्कै नै गभर्मेन्टकै बिल्डिङ हो। बिचमा लोगो छ पार्टीको, भनेपछि पक्कै नै यहाँको गभर्मेन्टको के होला सायद, एडमिनिस्ट्रेटिभ या के त्यस्तो के होला। दामी रहेछ नि त नि बिल्डिङ त, महल जस्तै छ त नि। वाह हेरौँ दामी, हल्का जुम गरेर पनि देखाइदिन्छु तपाईँहरूलाई। आहा गजब छ, कस्तो राम्रो देखेको, ओहो मान्नै पर्छ। गाडी पनि रहेछ अगाडि, दामी छ। हुन्छ अब आफ्नै बाटोतिर लागौँ, दामी रहेछ। यहाँबाट त्यो लाइटहरू पनि आइरहेको क्या, त्यो अघि हामी प्यालेस गएको थियौँ नि दिउँसो, त्यही प्यालेस चाहिँ त्यो नै हो। लाइट्सहरू फालिरहेको छ त्यहाँबाट, दामी। ल यतै जाउँ अब आफ्नै गन्तव्यतिर। दामी छ, राइट साइडमा हिँड्नु होला, बवाल छ मौसम हिँड्नलाई, स्ट्रोलको लागि। गार्डनिङ पनि छ है, फुलहरू सानसानो, दामी। माने भए पनि एकदमै राम्रो रहेछ। नेक्स्ट टाइम आयो भने चाहिँ धेरै बस्नु पर्ला यहाँ, दामी रहेछ सिटी बाँच्नलाई। अन्डर रेटेडै रहेछ ठाउँ चाहिँ, सोच्यो भन्दा त्यस्तो धेरै घुम्ने ठाउँ त होइन दानाघर जस्तो, तर अन्डर रेटेड, आनन्द रिल्याक्स खालको नै रहेछ सिटी चाहिँ। गाडी साडी त हुने नै भयो, तर लिभेबल सिटी जस्तो रहेछ कि अलिकति। कुकुरहरू दौडिँदैछ, अनि कोही साइकल चलाउँदैछ, राम्रोसँग हिँड्दैछ। यो के हो, यो योगा हो के गर्नु, फेङसुई होला, यो फेङसुई रे के अरे फालुनगोङ हो के भन्छ त्यसलाई त, त्यो गर्दो रहेछ। हामी यताको भ्यू नै बवाल छ। ल अहिलेलाई यति, पछि केही इन्ट्रेस्टिङ देख्यो भने खिचौँला नि।